मेरो केही भन्ने हुसु कति मजा लागिरहेछ, वेदर चाहिँ एकदमै राम्रो।
देवेश्वर। तर गाउँको याद आयो, मुदुम ट्रायलको त्यो यता भोजपुरको बाटो जस्तो लाग्यो मलाई।
ओहो
देवेश्वर खिच्नु त म गर्छु, पानी पिउँछु।
दिनुहोस् हजुर। ल हजुर भनिदिनु पऱ्यो।
भनेपछि हाम्रो यहीँ होला समाप्त
नागी गुम्बा 1 घन्टा।
होइन, यो पल्लो चाहिँ एउटा अलिक पर छ, 10 मिनटमा जाउँ, त्यहाँ एउटा डाँडा छ कि बसौँ, अनि फर्कौँ।
हो र? होइन होला, नत्र जाउँ।
अर्कोचोटि फेरि आएर हामी माथिको चुचुरो पुग्नेछौँ यहाँ।
मेरो भनाइ चाहिँ यहीँबाट फर्कौँ।
होइन, हामी यहाँ पुग्नेछौँ होइन अर्कोचोटि। अहिले हामी 10 मिनट हिँड्छौँ पर, त्यो एउटा चौरी छ कि।
ओके
इन्फर्मेसन चाहिँ राम्रो राखेर छ हाम्रो।
तर हामीलाई अब यो 1 घन्टा 30 मिनट भने चाहिँ हामी 1 घन्टा पुग्दैनौँ, 2 घन्टा जति लाग्ला, यहाँ 1 घन्टा लाग्छ।
आज हाम्रो लागि चाहिँ आज 2 घन्टा अलि धेरै पनि लाग्छ।
अब यो त ओह्रालो छ, अब ओह्रालोहरू त हेलिप्याडहरू
बिस्तारै जाउँला। ल तपाईँले भनेको भए हिमाल हेर्न जाउँ, लकले कति फेभर गर्छ।
आयो भने हामी नजाँदा हुन्छ, किनभने त्यहाँ बसेर हेर्न पाइएन, मजा आउँदैन होइन।
ओके
2-4 मिनट रोक्छौँ।
यहाँ चाहिँ पानी परिरहेछ। ए सरी, भिडियो खिच्ने भएर झन्डै छाता लिएर गएछु म।
होइन ठिक छ ठिक छ, भइसक्यो भइसक्यो।
यस्तो छ
यो नमारिकन गएको
यो चाहिँ।
पानी पऱ्यो
यो त्यस्तै हुन्छ,
दिँदैन?
दिन्छ।
ए
तातो पानी छ, कफी बोक्नुपर्छ क्या,
दिइहाल्छु नि एउटा
ए
कफी बोकेको छु,
200 कतिको छ।
कफी बोकेको त तातो पानी,
कफी बोकेको छु, तातो पानी छ।
मैले खानु
त्यसो भने कफीसँग फलफुल खाने भयो होइन?
अनि अब त्यो कफी र फलफुल।
के लाने?
तर यो कसरी हो?
380।
एक किलो त्यो आधा आधा लैजाउँ।
1 किलो पर्दैन होला, म त 3 जना भने पुग्छ जस्तो लाग्यो।
है काट्ने छ सानो चक्कु दिनु।
काटेर लानु दिँदैन नि त, चोरो त एक एकवटा लाने टोक्ने,
ए टोक्ले लाने
ए हो, ए हो र, त्यसो भने तिनटै मात्र लु।
त्यही कारणले त्यसो गर्ने हो।
कति पऱ्यो तिनवटाको त्यति नै दिने हो। यो आँप पनि लैजाउँ त्यति।
यो एक एकवटा यो अब टोक्नु काट्नु मिल्दैन, काट्नु छिराउँदै।
होइन, एउटा टोक्नु पनि हुन्छ। भोकको अगाडि
त्यसो भने
हजुर
215।
215 तिनटैमा झन्डै 1 किलो पुगिगएछ त नि। यो दुईवटा तिनवटा अलिक पाके पाके लानु पऱ्यो नि त सर। ए यो चाहिँ ठिक
सानो लाउनुहोस्, ठिक्क ठिक हो,
यतिको त पाकेको छ नि, ठिकै ठिकै लानु न, फेरि कसरी ठुलो कसरी सानो होला, एउटै लटको लानु।
त्यही त भरे झगडा पऱ्यो भने अनि
है, खानु नपाएर।
यो पनि ठुलै छ, ठुलै छ। म एउटै साइजको छानिदिउँ ल, म एउटै साइजको भए
लु त
भरे अनि झगडा पऱ्यो भने माथि तारेको
मान्छेले कहिले धेर थोर दिँदैन नि त होइन?
बराबरी हुन्छ कि एउटै साइजको हो नि।
हामी त धेर, मलाई ठुलो खानु मन लाग्छ। लु राख्ने भयो।
ए
स्वागत छ तपाईँलाई।
स्वागत छ मेरो भ्लगमा तपाईँलाई।
ल देवेश राईको भ्लग है यो।
मैले क्यामराम्यान हायर गरेको छु गाइज।
गाइज
ओ के भन्छ नि त्यो
यो।
1 लाख रुपियाँ मासिक सेलारी हो भने गरिदिन्छु।
बनाना त मसँगै छ है, के भन्छ केरा मसँगै छ क्या,
हजुर
ए हो,
340।
एउटै होला भनेर क्या फेरि।
हामीले यो बोक्यो।
ए रोलै रहेछ त नि, रेला गरेर होला भने।
मिसाइयो रोलै छ नि, त्यही भएर त भने 1 लाख रुपियाँ सेलारी भयो भने देवेश राईको पर्मानेन्ट क्यामेराम्यान
म तयार छु, तर अहिले त कोरियाको डलर पनि बढ्यो होला कि, त्यही भएर अलिकति आवेशमा नआइहाल्नु।
तयार अरे। ल ए कोरियाको 1 लाख लु भएन, एग्रिमेन्ट ठोक्नु पर्ने भयो आज जङ्गलमा कोप्चीमा लाएर भए पनि।
अहिले
माग्दिनँ त, तमासुक लेखाउँदिनँ त 800 रुपियाँमा।
800 रुपियाँ ऋण लाग्यो,
800 रुपियाँ ठाउँको ठाउँ हराउनु भयो अनि 2 मिनटको बाटोमा 800 रुपियाँ।
1000 रुपियाँ हराएको नि।
26,000 दिएको पैसा 25,000 त्यहाँ पुग्दा 25,000 भइसक्यो, 1,000 कहाँ गायब। अब गनेको भिडियो छ फेरि प्रुफ, 26 भनेर दिएकै हो।
कि म त
कुन दिनमा मैले खिचेको
दसैँ लाग्यो, हेरौँ हेरौँ
त्यो भिडियो फेरि एकपल्ट हेर्नुपर्ने कि गर्नुपर्ने भयो, त्यो गनेको चाहिँ हेर्नुपर्ने भयो।
गनेको हो।
लास्टमा साथीले क्या 11 12 17 बनाइदिरहेको क्या।
पैसा आउनु त आएन होइन,
आयो आयो 25,000 चाहिँ आयो, तर बाँकी पैसा चाहिँ गायब। 800 रुपियाँको तमासुक बनाउने हो भरे फर्केर आउँदा। देवेश्वरलाई भोक लागेको अवस्था, 3.5 किलोमिटर हिँड्दैमा
के हो यार, म त साँच्ची नै।
के हो थाकेको बेला पाकेको केरा, के को गलेको बेला
गलेको बेला पाकेको केरा पाकेको केरा
खुवाइ चाहिँ फेरि हाम्रो पहिला गाउँमा आउँथ्यो क्या कुहिरेहरू, क्याम्पिङ बस्थ्यो, अन्त किनेर केरा खाएको कस्तो राम्रो लाग्थ्यो क्या, स्वाट्टै उकाएर होइन। हामी चाहिँ फक्लाक फुक्लुक खोल्यो कप्लाक कुप्लुक खाइलिन्थ्यो, उनीहरूलाई चाहिँ कस्तो स्वादले खान्थ्यो क्या, त्यस्तै खानुभयो। यहाँ चाहिँ रात परेको छ पुरै। विकास सङ्गम चाहिँ अगाडि के छ, ठिक छ।
एकदम मजा आइरहेछ।
आज तिनजनाको हाइकिङ चाहिँ राम्रो छ फेरि, तर आनन्दको
धेरैजनामा कुरै मिल्दैन,
कुरै मिल्दैन तिनजना हो भने।
खासमा
10 बजी भेटौँ भने 2 बजी भेटाइ हुन्छ।
भोक लागेर भन्दा पनि यो केरा चाहिँ मैले किन खाएको भन्दाखेरि झोलामा बोक्नुभन्दा पेटमै बोक्नु अलिक हल्का हुने रहेछ क्या, त्यही भएर खाएको।
किन यो लजिकले चाहिँ खाएको रहेछ खास भन्ने कुरो चाहिँ, तर भोकायो भनेर खानुभयो।
उहाँले घोटाला गर्नुभयो। कस्तो अँध्यारो है। तर म त 102 किलोको हो नि त फेरि। अब कहाँ समस्या छ नि मलाई।
विकास सङ्गमले डुबायो नि हौ, बाख्रै बनायो नि। तान्नुपर्छ हजुर।
अहिलेसम्म त हम्मे हम्मे।
10 मिनट भयो भने टाइम बचाऊँ भनेर हो विकास सर। मेरो केही आउने छैन, हुसु कति मजा लागिरहेछ।
त्यही सर, तर गाउँको याद आयो।
वेदर चाहिँ एकदमै राम्रो।
मुदुम ट्रायलको त्यो यता भोजपुरको बाटो जस्तो लाग्यो मलाई।
ओहो, आहा, यहाँ त दामी भएछ।
यहाँ यस्तो दामी रहेछ।
अब यस्तै यस्तै अब उकालो।
यस्तै हो, उकालै हो कि अब ओह्रालो हो? ऊ त्यहाँबाट। ओके,
अब दामी ठाउँ, अब
अब चाहिँ राम्रो ठाउँ आयो क्या भन्छ।
दामी त तल्लोबाट दामी हो कि। हामी चाहिँ यस्तो डाँडा पुग्छौँ होइन, यस्तो डाँडा पुग्छौँ अनि सट्ट ओह्रालो भएर झर्ने।
ल कहाँसम्म?
डाँडा त्यस्तै त हुन्छ नि सर।
आज 800 रुपियाँमा हायर गरेको गाइड हो हाम्रो दुईजना। 1000 रुपियाँ दिएको, 1000 रुपियाँ हरायो। काठमाडौँमा 3-4 ठाउँ बस्ने ठाउँ भएको मान्छे हो।
म त किन्नु
त्यस्तो घडी किन्न त के हो र विकास, के के हो?
यस्तो घडी किन्नुहोस् जसले चाहिँ समय किन्न सकोस् अरे क्या। अरे अलिक कडाइ आयो क्या हो,
घरिघरि फुर्छ, फुर्नु पर्ने जरुरत छ यहाँ।
नत्र काम छैन।
हेडलाइट नै आयो नि त नि, हेडलाइट भनेर राख्ने
हेडलाइट ल
हजुर
कुरा तपाईँको भनाइ त अगाडि टक्कर अगाडि।
हो र,
यस्तो सब घडी किन्नुहोस् त कि समय नै किन्न सकोस् अरे के।
राम्रो आयो। अब यसलाई नै सुट गरिदिनु पर्यो।
यो चोरी हुन सक्छ विकास सङ्गमको तर्फबाट।
फेरि म गीत लेख्थेँ भने यतानिर
गीत लेखिदियो भने अनि
विकास सङ्गमले लेख्ने नै इन्सपायर भएर त हो नि, प्रकृतिसँग अब के केसँग इन्सपायर हुन्छ ऊ।
हो नि।
प्रकृतिसँग त भएको छैन हौ।
किन आउनु भएको छ नि तपाईँ?
हैट, यो प्रकृतिसँग म डर लाग्छ।
थेरापी हेर हो त,
थेरापी चाहिँ कस्तो हो भन्दाखेरि यो ढाडहरू दुखेकोहरू
उधुमन्टे झुन्डाएर अनि उतैपट्टि गयो भने चाहिँ के हुन्छ त?
होइन, बिन्दास छ यहाँ, जाँदैन, ठिक्क छ।
नागपञ्चमी ठ्याक्कै 2 दिन 3 दिन अगाडि हो, सकियो। इनर्जी हाल्नुपर्ने भयो।
पानी निकाल्न सक्छ। अब स्याउ टोक्दै जाउँ त।
पानी छैन, बोतल मात्रै छ।
पानी यहाँ मेरो ब्यागमा छ, निकाल्नुहोस् त देवेश्वर।
ओके, नो
सर यो लिनुहोस् त।
एकैछिन ल हजुर, पानी नै। ओ फोन रहेछ नि त यहाँ त यार।
हुन्छ,
तपाईँको झोला अहिले चाहिँ एकदम सानो लाग्यो मलाई।
गनी गनी तिनवटा ल्याएको स्याउ,
एक एक कडा एक कडा भनेर
एउटा एउटा आँट बाँकी छ।
ओ यो मेरो झोलामा राखिदिनु न कि तपाईँकोमै राख्दा नि भयो। त्यो जे होस्, यो फोहोर यता नफ्याँकौँ भन्ने मात्रै।
हुन्छ, यो एकजनाले पखालौँ ल, तपाईँ खाली होला।
ल म हाल्छु, तपाईँ पखाल्नुहोस्। जुत्तामा आउँछ सर, हब्बा गर्ने अलिकति।
बसेर पखालौँ।
ल ओहो, कट्टु लगाएकै स्याउ परेछ नि त।
राम्रो मेहनत छ,
कटुराको स्याउ
यो कट्टु डिके हुन्छ, कुहिन्छ।
कोही हाल्छ नि यो त, यो त पेपरै त हो।
ल
अलि
राम्रो धुनुभयो तपाईँको धुवाइ राम्रो छ।
मेहनत राम्रो छ। यतिको भए पछाडि बुहारी पाल्छन् विकास सङ्गमले।
बुहारी पाल्नु त टेन्सन नगर्नु।
उहाँले त दुईवटा बुहारी पाल्नुहुन्छ नि एकैचोटि, त्यस्तो क्वालिटी छ।
दुइटै दिशाको यहाँ अनि सरकारले अझै लाउनुहोस् है।
कसैको छोरी छ भने दिनु होला। चाहिँ विश्राम हो,
साह्रो छ तर मजा छ।
साह्रो छ तर राम्रो छ, एकदम इन्जोय भइरहेछ साँच्चै कुरो।
शान्त, पसिनाले सबै भिजाइसक्यो,
बाटो यस्तो छ जङ्गलको बिचमा भए पनि इन्जोय चाहिँ लास्ट दामी भइरहेछ साँच्चै।
फर्किनु मन लाग्दैन नि अरे
एक दुई दिन टेन्ट टाँगेर यतै बसौँ जस्तो पो लाग्यो मलाई त।
के गर्नु,
पुग्दो पुग्दो खानेकुरा ल्याइहाल्नु होइन।
टक्क बस्यो के काम गर्ने क्या। ल बज्यै बत्ती आउनु एरेन्जर गर्ने उहाँहरूलाई त्यस्ता मसँग भने कि
अहिले मात्र सुरु भयो। कफी खाउँ, टक्क बसौँ,
बेला बेला गइजान्छ कि
भावनाका छालाहरूसँग तर्किएर।
हो नि, एकदम भावनामा एकदम फिलिङ्समा आएर स्वाट्टै।
फोहोर चाहिँ यसरी राख्छौँ हामी, सबैले सिक्नुपर्छ।
फोहोर चाहिँ
तर विकास सङ्गमले भिडियोमा मात्रै यस्तो गर्छ, अघि बोतल फ्याँक्दै थियो अरे क्या आबुई।
ए बोतल फ्याँक्दै के के हो,
त्यस्तो होइन, हल्का रमाइलो मात्रै।
रमाइलो हो हाम्रो,
हल्का छैन, चिनी चाहिँ छैन, चिनी खानु हुँदैन।
चिन्ने त कसैले पनि खाँदैन होला।
तर इन्जोय भएर।
हजुरले लिनुहुन्छ?
हामी त जहिले तितोवाला कफी हो, कफी भनेको तितोवाला।
यहाँ पनि कुरो मिलो है।
कर्णाली जान मन लागेको थियो कि
हाया,
कफी खाँदै हामी चाहिँ यात्रा गर्दैछौँ।
कफी खाने नयाँ तरिका हामीसँग आयो। कफी खाने हिँड्ने।
सकियो। कप चाहिँ झोलाको गोजीमा हाल्ने। ओ यहीँ ठिक छ, शब्दकार पनि यहीँ हुनुहुन्छ, एरेन्जर पनि यहीँ, गायक यता, भिडियोग्राफर यता।
यो त फेरि खुकुरम चाहिँ होइन नि,
हर्का सम्बाङले जस्तो
कलर खुकुरमको देखिरहेको छ नि।
कस्तो मजाले।
यिनीहरूले हाम्रो एरियामा आयो भनेर हल्ला गरेको होला।
ल जाउँ। क्या दामी भयो। यो पानी चाहिँ किन छोड्या हो?
अस्ति दिनु बाबा हाम्रै हो।
यो विकास सङ्गमको गाइडको भारी हो, पोटर पनि हो, गाइड पनि हो।
जाउँ। बिचरा हेपे जस्तो देखिन्छ होला, तर त्यस्तो होइन।
तर हाम्रो इन्जोय मात्रै हो, इन्जोय हो।
हार्दिकता हो यो हाम्रो मायाले।
म पख्नु अर्कोचोटिदेखि म ल्याएको छु भने त नि,
देखा चाहेका होइन,
अर्कोचोटिबाट म ल्याएको छु भने
यो बाटो त अब हामी चिनिहाल्छौँ नि।
चिनिहाल्छौँ नि।
अब एउटा यो एउटा हिँडेको बाटो त हिँड्नु अब मजा आउँदैन, अब फेरि अर्को बाटो छ नि त।
त्यति बेला अर्कै मौसम होला नि त, यो अर्कै भ्यू देख्ला।
फेरि त्यति बेला 200 रुपियाँ ओभर थपेर 1000 रुपियाँ दिइहाल्छौँ। अहिले पो 800 हो त।
होइन
आमा, तर यस्तो दामी देखिने है।
दामी छ नि
तर 300 रुपियाँ टिकट काटे पनि चित्त दुखाइ भएन।
होइन त्यो यसले त यो त डिजर्भ गर्छ नि।
1 लाख रुपियाँको फाइदा गरियो। तर यहाँ साँच्चै कुरा मेन्टेनेन्स।
होइन, यो मेन्टेनेन्सहरू होला के के होला नि त,
तर यो भोक लाग्यो भनेर हामी
जरुरी छ। अब भिडियोमा जहिले मेरो चाहिँ के केरा खाएको मात्रै आउँदो रहेछ। लिनुहोस्,
बनाना
अब धुन पनि नपर्ने, केही गर्न नपर्ने, सजिलो रहेछ।
यही हो,
एक दर्जन नै हाल्थ्यो क्या बुढीले यार मलाई, थुप्रो टन्नै।
ठिक छ।
ला कुच्या छ यार माथि उसले हामीले, तर यसको क्वालिटीमा खासै फरक छैन।
ठिक छ।
खासमा यस्तै
अझ यस्तो परेको केरा खानु भन्छ नि,
यो चाहिँ नेचुरल अरे होइन, त्यो भएछ यार, निकै नै ठिकै छ। अलिअलि भोकै हेर्दा पनि राम्रै हुन्छ, ज्यान घट्छ नि त।
तर म त हिँड्नै नसक्ने भइहाल्छु क्या, भोको लागिहाल्छ क्या।
प्रेसर लो हो तपाईँको?
प्रेसर त ठिक्क छ, फेरि डोनेसनै भयो होला 12-13 चोटि।
है,
अस्ति हिमाल हस्पिटलमा दिइराखेको, अब
म त साह्रै सुईदेखि डर लाग्छ हौ
10-15 दिन पछाडि फोन आइहाल्छ,
यत्रै हाल्छ डोनेसनमा।
है।
सर तपाईँको ब्लड डोनेसन टाइम भयो आउनुहोस् है भन्न थालिहाल्छ। जुक्काको खोजी गर्ने मान्छेलाई जुक्का ल आमै बिचरा फिस्टा रहेछ।
यसलाई त यसो गरेर मार्ने हो,
मैले हिजो फोटो पठाइदिएको थिएँ
जुक्रा मार्ने यसरी यहाँ। ए ढुट्टो भयो जुका।
तर चुइगम
हिँड्दा 8 बजे कि हुन्छ नि, नारायण भेटेर
साढे ठ्याक्कै 3 घन्टा भइसक्यो। 3 घन्टामा बागद्वार भन्ने आइपुगेन भने पछाडि अझै टाइम छ।
जुक्का पस्दै क्या हो कि मेरो सेन्सले मात्रै हो।
12 1 2 3 4 घन्टा भएछ।
4 घन्टा हिँडिसक्यौँ हामी।
हामी 8 बजे 8-9 बजीतिर चाहिँ मेरोमा हुनुपर्छ क्या।
8 बजेतिर चाहिँ हिँड्नुपर्ने थिएछ कि।
फेरि अर्कोचोटि छ नि
सिक्ने नै यसरी हो।
बरु फ्रुट्स बोकेर।
त्यति बेला बरु अर्को एङ्गलबाट हेरौँला नि, यहाँ त हिँड्ने ट्रेलहरू थुप्रो छ नि है।
ल
पल्लोपट्टिबाट आउने, अनि उता उता डाँडा गाउँ जाँदा पनि हुन्छ, अब फेरि यताबाट फी नतिरी आउँदा पनि हुन्छ, उताबाट त
त्यो चाहिँ आफ्नै लागि रिस्क हुन्छ नि त फेरि, if in case
अब त्यहाँ
भालुले खायो भने
त्यस्तो त
त्यताबाट आयो भने अब फी तिर्ने ठाउँमै त हुँदैन अनि कसलाई दिनु?
हुँदैन।
कहाँबाट छिर्नुहुन्छ त्यहाँ चाहिँ?
म नागी गुम्बा
देवेश्वर खिच्नु त म पानी पिउँछु।
दिनुहोस् हजुर। ल हजुर भनिदिनु पऱ्यो।
भनेपछि हाम्रो यहीँ होला समाप्त
नागी गुम्बा 1 घन्टा।
होइन, यहाँ पल्लो चाहिँ एउटा अलिक पर छ, 10 मिनटमा जाउँ, त्यहाँ एउटा डाँडा छ कि बसौँ, अनि फर्कौँ।
हो होइन होला, नत्र जाउँ।
अर्कोचोटि फेरि आएर हामी माथिको चुचुरो पुग्नेछौँ यहाँ,
मेरो भनाइ चाहिँ यहीँबाट फर्कौँ।
होइन हामी यहाँ पुग्नेछौँ होइन अर्कोचोटि। अहिले हामी 10 मिनट हिँड्छौँ पर, त्यो एउटा चौरी छ कि।
ओके
इन्फर्मेसन चाहिँ राम्रो राखेर छ हाम्रो आज, हाम्रो लागि चाहिँ आज
तर हामीलाई अब यो 1 घन्टा 30 मिनट भने चाहिँ हामी 1 घन्टा पुग्दैनौँ, 2 घन्टा जति लाग्ला, यहाँ 1 घन्टा लाग्छ।
2 घन्टा अलि धेरै पनि लाग्छ।
अब यो त ओह्रालो छ, अब ओह्रालोहरू त हेलिप्याडहरू
बिस्तारै जाउँला।
ल तपाईँले भनेको भए हिमाल हेर्न जाउँ, लकले कति फेभर गर्छ।
आयो भने हामी नजाँदा हुन्छ, किनभने त्यहाँ बसेर हेर्न पाइनँ, मजा आउँदैन होइन।
ओके,
2-4 मिनट रोक्छौँ।
यहाँ चाहिँ पानी परिरहेछ। ए सरी, भिडियो खिच्ने भएर झन्डै छाता लिएर गएछु म।
होइन ठिक छ ठिक छ, भइसक्यो भइसक्यो।
यस्तो छ
यो नमारिकन गएको
यो चाहिँ
पानी पऱ्यो ल,
फेरि पानी पर्छ
फेरि पर्यो।
ल अब चाहिँ अन्तिम, आजको अन्तिम डेस्टिनेसनमा
आजको यही हाम्रो फाइनल डेस्टिनेसन। हामी कहाँ बागद्वारमा त आएन है,
छैन त।
अलिक कफी खाने योजना भए पछाडि
आसपास है। 3 बजे छ अहिले खासमा।
हाम्रो कफी मेकर विकास सङ्गम।
मैले पानी सबै पोखाएको छु नि त बाटोतिर।
तातो पानी कहाँ भित्रै झोलामै ला।
मैले रट आइपुगेँ त।
अनि अब कफी खाएर चाहिँ टक्क फेरि अघिकै बाटो ओह्रालो लाग्नेवाला छौँ।
मलाई यो गीत चाहिँ यो त स्योर हो।
ल
अब हामी आँप खाने।
जङ्गलमा ऊ भन्दैछु थाली तालो
ओहो, यो जुनी त पार गरिदिइहाल्नु भने हजुरले। खोइ कहाँ गयो त्यो चिज,
गयो फालिदिइसक्यो, कस्तो
सिधै हाल्नु भने।
टोकी ताल्यो टोकी ताल्यो। अब
यो जुनी त अब उहाँको त सकिगयो नि। खाने तरिका यही हो,
यो फोहोरहरू चाहिँ हाम्रो
साह्रै राम्रो। तर यहाँ अब यसको लागि पनि कला चाहिँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
ओ यहाँ पनि एउटा ऊ
मेरोतिर पनि छ
आउँछ, अब टेन्सन नगर्नुहोस्।
सो स्याड यार।
मलाई चाहिँ अलि ठुलो देखेर भैँसी सम्झे के टोक्या टोके गरेर दुइटाले।
तपाईँलाई साह्रै मन पराउँदो रहेछ। ठिक छ त,
लामखुट्टेले पनि मलाई डेन्जर,
कचा कचा हाल्दैछ।
मलाई अहिले ठ्याक्कै यो तितेपाती दिएर भयो। तितेपातीको कस्तो राम्रो जुसहरू के के भन्छ तरकारीहरू टाइपको खाँदो रहेछ नि है। बाहिर कोरियातिर त पुरा खाँदो रहेछ नि।
त्यो तपाईँको जुस
तेल चाहिँ डेन्जर बनाउँछ हाम्रोतिर।
बाहिर खोल्नु न छिटो।
बाहिर
अब हामी अन्तिम गन्तव्य सकिए पछाडिको फर्किने गन्तव्यतिर लाग्यो।
त्यहाँ देखिहाल्नु।
यहाँ गीत बजिरहेछ, कपिराइट लाग्छ। केआर सिंह भाइले कपिराइट लगाएन भने मलाई फाइदा भयो।
साथीहरू गीत त राम्रो बनाएर कसले राम्रो लेख्छ।
भाइले राम्रो बनाएको छ।
यो पनि हालिदिनु अहिले भन्नाले साइडतिर केमा हुन्छ निकाल्न मिल्ने गरेर।
कस्तो दामी यार। तर
वेदर
अब हामी हाम्रो लक्ष्यमा गन्तव्य पुग्न सकेन आज अलिक, अब अर्कोचोटिलाई फेरि पुग्नेछौँ।
तपाईँले भात खुवाएर हो नि
भात त खानु नखाइ त फेरि अर्को फेरि गाह्रो छ, बोक्नु पऱ्यो यहाँ। भात त खाना त खानै पर्छ।
सबैभन्दा भोकमारी लाग्ने चाहिँ मलाई रहेछ। फेरि थरथरै लागेर हिँड्नै त सक्नु छोडिहाल्छु। ओके गाइज, हाम्रो भ्लग राम्रो भ्लग, लाइक सब्सक्राइब त माग्दैौँ साथी हो
ल गइहाल्यौँ त, एकछिन बस्ने होइन र भने।
लाइक सब्सक्राइब गर्नु होला।
कि नाच्ने हो त गीत बजाएर?
होइन, नाच्न त मबाट हुँदैन।
म नाचिदिइहाल्छु नि।
यहाँनिर हेर्नु त कति फ्याँकेर यहाँ रोजै उम्रेको रहेछ, कति मजाको है।
लुपिकासँग नाच्ने अझै कत्रो यार,
यो
खुल्ला त नि तर चिचिलामै टिप्छ क्या यहाँ मान्छेहरू, अब यत्रो यात्रीहरू हुन्छ कि बटुवा।
खोल्दा त निकै राम्रो छ यो।
कत्रो गुलाब रहेछ।
त्यो अघि हामीले गरेको पनि राम्रो गर्नुभयो।
यहाँ चाहिँ
त्यो फोहोर चाहिँ व्यवस्थापन गर्दैन पाए हुन्थ्यो।
यो फोहोर चाहिँ भएन है। को कोले फोहोर गर्नु भएको छ, यो चाहिँ भएन।
अब अर्कोचोटि आउँदा छ नि, अर्कोचोटि आउँदा लाइटर लुकालेर सल्काउनुपर्छ हामी।
यो एकदम डराउने काम चाहिँ गर्नुपर्ने नै भयो के लाइटर ल्याएर। यो काम चाहिँ अरू नेक्स्ट टाइम आउँदाखेरि
राम्रो काम गऱ्यो तल फेरि कारबाही पऱ्यो भने मार्यो।
होइन भन्नु मिल्छ नि त, त्यसै गरियो भनेर त यस्तोमा प्रुफको लागि हो के।
भिडियो खिचेर राखिदिने नि।
यो एकदम फोहोर भयो नि त, यत्तिकै फोहोर पार्ने भने हामी किन यत्रो कष्ट गरेर यहाँ आउने त? यतिको फोहोर त काठमाडौँमै पाइन्छ नि।